日本の夜の住宅地を大声で叫びながら大声で叫びながら歩く外国人集団。外国人が集団でこんなことしてたら怖くて注意できません。日本おかしい。日本の夜の住宅地を大声で叫びながら割る。日本の夜の住宅地を大声で叫びながら歩く外国人集団。外国人が集団でこんなことしてたら怖くて注意できません。日本がどんどんおかしくなっている。ल हेर्नुस्, तपाईँ हामी नेपालीहरू अझै विदेशी विदेशी भनेर हामी जापानिजहरूलाई गाली गरेका भिडियोहरू तपाईँ हामीले देख्दै आएका छौँ। विदेशीले नगरिदिने भएदेखि चाहिँ तिमीहरू चाहिँ के गरेर खान्छौ, तिमीहरूको जता पनि विदेशी नै विदेशी छ भनेर भन्ने मानिसहरूलाई म के भन्छु भने यो यिनीहरूको देश हो, यो यिनीहरू सुरक्षितसँग बस्न चाहन्छन्, यिनीहरू आफू सुरक्षित भएको महसुस गर्न चाहन्छन्। हामीहरूले गर्दा यिनीहरू असुरक्षित भएको महसुस गरे यिनीहरूले, हैन? तपाईँले जित्दै गर्दा, तपाईँले अध्यक्ष पद जित्दै गर्दा, तपाईँले नारा जुलुस गर्दै गर्दा यिनीहरूको रातिको निद हराम भएको छ, निद हराएको छ यिनीहरूको। यिनीहरू राम्रोसँग सुत्न सकेका छैनन्। भोलि कसैलाई केही भयो भने त यसको जिम्मेवारी तपाईँ अध्यक्षले लिन सक्नुहुन्छ? सक्नुहुन्न नि। हो, त्यसैले यस्ता सानातिना कुराहरू, तपाईँ पनि जापानमा धेरै ठुल्ठुला बिजनेस सम्हालेर बस्नुभएको मान्छे होइन? अब कस्ता बिजनेस सम्हाल्नु भएको छ मलाई थाहा छैन, तर तपाईँ बिजनेसम्यान हो अरे। तर तपाईँ चाहिँ बिजनेसम्यान, तपाईँले कुन म्यानरको बिजनेस गर्नुभएको छ? तपाईँले अलिकति पनि अर्काको कुरो नबुझ्ने कुराको कस्तो किसिमको बिजनेसम्यान हो तपाईँ? र तपाईँले के गर्न सक्नु होला अब आउने कार्यकालमा? हामी जापानवासी नेपालीहरूले के बुझ्ने तपाईँबाट? हामीले के सिक्ने? यस्तै हरकतहरू सिक्ने कि के सिक्ने, होइन? तर आज चुनाव जितेको पनि 5 दिन बितिसक्यो, तपाईँहरूको तर्फबाट कुनै पनि एउटा क्षमा याचनाको मैले पोस्ट पनि देखेको छैन, भिडियो पनि देखेको छैन। र म के भन्छु भने नेपाली दाजुभाइ हो, विदेशमा छौँ, विदेशको नियम कानुनलाई मान्नुपर्छ भनेर तपाईँले सिकाउनु पर्ने ठाउँमा त आफै नै यस्तो विरोध गर्दै हिँड्ने, जापानिजहरूले यसरी स्ट्याटसै लेखेर राख्ने, यो अलि सुहाएन। तपाईँहरूले छिटोभन्दा छिटो एउटा विज्ञप्ति निकालेर हुन्छ या तपाईँहरूले चाहिँ आत्मआलोचनाको एउटा भिडियो बनाएर तपाईँले चाहिँ हामीले गल्ती गऱ्यौँ भनेर एउटा भिडियो बनाइदिनुहोस्। मैले तपाईँहरूका पदाधिकारीहरूलाई पनि सम्पर्क गरिसकेको छु, मेसेज पठाइसकेको छु, भनेको छु, होइन? तपाईँहरूको यो भएन, यस्तो हरकत चाहिँ राम्रो भएन, नेपाली समाजमा चाहिँ अलिकति सुहाएन भनेर भनिसकेको छु, होइन? तपाईँहरूले जित्दै गर्दा हो, जित्दै गर्दा तपाईँ अलिकति उत्साहित हुनुभयो होला, तर तपाईँले जोसमा होस गुमाउनु भएको छ। यो होस गुमाएको होसलाई तपाईँले चाहिँ फेरि पुनर्ताजगी गर्नको लागि तपाईँले एउटा भिडियो बनाउनुहोस् भनेर मैले तपाईँका पदाधिकारीहरू, सदस्यहरूलाई मैले भनिसकेको छु। तपाईँहरूलाई यदि राम्रो लाग्छ भने बनाउनुहोस्, राम्रो लाग्दैन भने नबनाउनुहोस्, त्यसमा मेरो कुनै केही छैन। तर पनि म के भन्छु भने तपाईँहरू जस्ता मान्छेहरूले गर्दा हामी जस्ता नर्मल सोझा साझा मान्छेहरू, एउटा खाइस्यामा काम गरेर बस्ने मान्छेहरूलाई चाहिँ जापानिजहरूले चाहिँ प्रश्न गर्छन्, तपाईँहरूको कारण हामीलाई प्रश्न गर्छन्, होइन? अब हामीले के भन्ने, हाम्रो अभिभावक हो भन्ने कि होइन, को भन्ने अब यो मान्छे? त्यसैले म के भन्छु भने तपाईँहरू यस्ता हरकत नगरिदिनुहोस्। यस्तो हरकत गर्नुभयो भने आउने दिनहरूमा एनआरएनएप्रति जापानिजहरूको त धारणा बदलिन्छ नै बदलिन्छ, तर हामी नेपालीहरूले पनि, नेपाली समाज बुझेका नेपालीहरूले पनि एनआरएनएको एकदमै हामी घृणा गरेर पर्ने अवस्था आउन सक्छ। त्यसैले तपाईँहरूले चाहिँ बेलैमा आफ्नो कमजोरीलाई स्वीकारेर एउटा माफी मागेको भिडियो बनाउनुहोस् र अथवा पोस्ट गर्नुहोस्, जे गरे पनि गर्नुहोस्, होइन? तर एउटा सोसियल मिडियामा आएर तपाईँले चाहिँ बोल्नुपर्ने हुन्छ, होइन? यो भनेको तपाईँको कुनै आलोचना पनि होइन र तपाईँलाई कुनै हामीले रिस राग वैरभावको कुनै पनि यसमा गन्ध आएकै छैन। तपाईँहरूले यदि त्यसमा मेरो भनाइमा तपाईँहरूले त्यस्तो भेटाउनुहुन्छ भने त्यो तपाईँको सोचाइको कमजोरी हो, त्यो त तपाईँको एकदम सोच्ने क्षमतामा भर पर्छ, म त्यो भन्न चाहन्छु। र अनि अर्को कुरा, यसरी जापानिजहरूले चाहिँ यसरी लेख्न थाले भने भोलि गएर अप्ठ्यारो कसलाई पर्छ भन्दा हामी विदेशीहरूलाई नै पर्छ। हामीले हिजोसम्म हामीले भन्ने गरेका थियौँ अरू चाइनिजहरूले भियतनामीहरूले चाहिँ गल्ती गर्छन्, हामी नेपालीहरू पनि एकै ठाउँमा पर्ने विदेशी भनेर एउटै खाल्डोमा हाल्ने भनेर हामीले भनिन्थ्यो भने अब ल हेर्नुहोस् नेपालीहरूले नै यस्तो हरकत गरिसकेपछि अब के होला त भनेर तपाईँहरू अझ भन्न सक्नुहुन्छ, ओ कता गयो ए तिमीहरू, विदेशीले गर्दाखेरि यस्तो भयो, आज यस्तै हुन्छ विदेशीहरूले गरेपछि नभन्ने। अनि तिमीहरू भएका भएदेखि चाहिँ दाउराको भाटा लिएर हिँड्थ्यौ होला हान्नलाई, हो कि होइन? तिमीहरू राति तिमीहरूको गाउँघरमा सुत्या बेला नारा जुलुस गर्ने नि तिमीहरू गरालो लिएर पिट्न हिँड्थ्यौ होला। यिनीहरू त फेसबुकमा अथवा ट्विटरमा स्ट्याटस राखेर बसे कुवा कुत्ते नानी म चिउई देखिमा सेन भनेर, होइन? के हो कुरा बुझ्नु पर्यो नि, बुझ्नु छैन। ल